अहिले लागेको नारा मध्येमा पुराना दल गलत, नयाँ दल चाहिन्छ भन्ने नारा चाहिँ क्रान्तिकारी नारा होइन। यो चाहिँ भुलभुलैया गर्ने, जनतालाई भ्रमित पार्ने नारा हो। यहाँ दलको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि। जनताले चाहेको त आफ्नो सेवा गर्ने, आफ्नो पक्षमा निर्णय गर्ने, न्यायपूर्ण ढङ्गले चाहिँ फैसला लिने सत्ता चाहेको हो नि जनताले। त्यो पुराना दल र नयाँ दलको कुरा होइन, दृष्टिकोण कस्तो छ भन्नेसँग सम्बन्धित छ। त्यसैले यहाँ सत्ताको बहस जसरी तपाईँको ओझेलमा परेको छ, हामीले पहिला बुझ्नुपर्ने अहिलेको यो बाहिर छाएको छ नि, बाहिर हल्ला खल्ला छाएको जो कुराहरू छ त्यसलाई हामीले चिर्नुपर्छ। त्यो सबै सत्य होइन। अलिअलि सत्य के हो भने पुरानो दलभन्दा नयाँ दलमा गएपछि जनतालाई थोरै सुधार, थोरै राहत, थोरै तपाईँको भए पनि एकछिन शान्ति मिल्छ कि भन्ने कुराको हिसाबले त पुरानो दल र नयाँ दलको पनि भन्न सकिन्छ। त्यस हिसाबले त किन पुराना दलहरू त कामै नलाग्ने गरी खतम भए भन्ने स्थितिबाट त्यहाँबाट भ्रष्टाचार जन्मियो, त्यहाँबाट विकृति जन्मियो, त्यहाँबाट सारा जनतालाई लुटपाट भयो, देश चाहिँ तपाईँको राष्ट्रघातमा पर्यो भन्ने हिसाबले पुराना दलले गरेनन् भन्ने त एक तहसम्म मिल्छ। तर यो चाहिँ कति सत्य होइन भन्दाखेरि नयाँ दल आउने बित्तिकै यो सत्ता यस्तै रह्यो भने अनि ठिक भइहाल्छ भन्ने कुरा चाहिँ सत्य होइन।